यो चाहिँ हो हाम्रो सबैको सानोको सम्झना है। 70, 80, 90तिर चाहिँ बसमा झुन्डिने, छप्परमा चढ्ने सिस्टम थियो। गाउँठाउँदेखि आउँदाखेरि, बजार आउँदाखेरि अनि कति ठाउँ कुरा पनि हुन्थ्यो है, बजारमा आउँदाखेरि छप्परतिर चढेको भाडाहरू लिन्थेन या लियो भने पनि कम्ती लिन्थ्यो। यस्तो यस्तो सानो सानो सम्झना, तर एकदमै प्यारो प्यारो सम्झनाहरू छ। सानो सानो कुरामा मान्छेको खुसी लुकेको हुन्छ भन्छ नि, त्यही हो। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म अलिकति सर्टकटमा अति नै प्यारो प्यारो सुन्दर सुन्दर हाम्रो सिक्किमको फोटोहरू देखाउँछु। यो फोटोहरू सबै 1980तिरको रहेछ अनि अन्तमा चाहिँ एक दुईवटा हाम्रो दार्जिलिङको पनि छ। धेरै सुन्दर सुन्दर मिठो मिठो फोटोहरू छ, तपाईँहरूले हेर्नुहोस् अनि हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। अनि हजुरहरूले यो फोटोको बारेमा केही थाहा छ भने हजुरहरूले पनि भन्नुहोला। अति नै प्यारो मिठो फोटो छ, हेर्नुहोस् न। यसरी खोर्सानी तौलिँदै गरेको फोटो कति मजाले खिचिदिएको रहेछ है, कसले खिच्नु भएको होला हेर्नुहोस् न। यो सब्जीहरू त्यस समयमा एकदमै अर्ग्यानिक थियो भनेर मलाई फेसबुकमा पनि धेरैले कमेन्ट गर्नुभएको थियो फोटोमा। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को पनि हेर्नुहोस्, यो त झन् कति प्यारो छ हेर्नुहोस् न साथीहरू, कति मजाको एकदमै मन छुने फोटो छ क्या यो। हेर्नुहोस् त, उहाँलाई हेर्नुहोस् न, कति मजाको प्यारो देखेको छ नि है। यो फोटो चाहिँ हाम्रो जोरथाङ बजारको रहेछ, 1980कै फोटो हो अरे यो पनि। तर अब डेटहरू चाहिँ मैले भन्नु सकिनँ होइन, त्यसमा लेखेको थिएन। सिक्किम जोरथाङ 1980 मात्रै भनेर लेखेको थियो। मैले यहाँनिर लेखेर पनि हाल्नुपर्ने हो, तर समय पाउँदिनँ। एक्चुअलमा चाहिँ म ड्युटीले गर्दा भ्याउँदै भ्याउँदिनँ, अनि यो फोटोहरू साइज मिलाउँदा है, त्यसले गर्दाखेरि मैले लेख्नु पाइनँ, नरिसाउनु होला तपाईँहरू सबैजना। हजुरहरूलाई फोटो देखेर कस्तो लाग्छ है, तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला। प्यारो प्यारो मिठो मिठो फोटोहरू छ। यो पनि हेर्नुहोस् त, हाम्रो गान्तोक चाहिँ यस्तो थिएछ पहिला 1980मा हो, कस्तो प्यारो देखेको छ। यो वरिपरिको तल तलको दृश्यहरू हेर्नुहोस् त, कस्तो मजाको देखेको। तर अब अनेस्टली भनेको मैले चाहिँ अब गान्तोकको कुनै पनि ठाउँहरू त्यति चिन्दिनँ है, तपाईँहरूले त यसको बारेमा सबै चिन्नुहुन्छ होला। अनि एउटा यो टावर जस्तो पनि देखिरहेको छ, यो के हो तपाईँहरूले कसैले चिन्नु भने भन्नुहोस् है। सुन्दर छ हाम्रो पहाड है। पुरानो फोटोहरू त झन् त्यतिको पनि सुन्दर लाग्छ आफूलाई यसो हेर्दा पनि। पारी पारीको दृश्यहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस्। यो भिर पाखा पँधेरोमा हाम्रो बाजे बोजूहरू, पिता पुर्खाहरू धेरै सङ्घर्ष गरेर जानुभयो है। त्यसले गर्दा पनि मलाई पुरानो फोटोहरू एकदमै मनपर्छ। यो सबै फोटोहरू मैले आज सङ्कलन गर्दाखेरि सिक्किमको अरू अरू इन्फर्मेसनहरू पनि पाएँ, तर त्यसमा चाहिँ अब फोटोहरू थिएन है। तर अब इन्फर्मेसन मात्रै भन्दाखेरि चाहिँ राम्रो सुन्दैन, अब त्यसको लागि फोटो पनि चाहिन्छ। यो पुरानो एउटा स्कुलको हेर्नुहोस् त, सायद हाम्रो यो टिबेटन स्कुलहरू त्यही केही हुनसक्छ है, किनभने त्यहाँ त्यस्तो लेखेको छ बोर्डमा, कति मजाको लेखेको छ हेर्नुहोस् न। धेरै सुन्दर प्यारो मेमोरी हो साथीहरू यो। वरिपरिको दृश्यहरू यसो हेर्छु कि मजा लाग्छ मलाई। जति यो फोटोहरू हेर्दाखेरि खुसी लाग्छ है। तपाईँहरूको कमेन्ट फेरि त्यस्तो मिठो मिठो कमेन्टहरू आउँछ कि, अनि मलाई धेरै खुसी लाग्छ। मैले हरेक तरिकाको फोटोहरू देखाउने कोसिस गरिराखेको हुन्छु। यो हेर्नुहोस् न कति मजाको देखेको छ। उहाँको यो ड्रेसअपहरू हेर्नुहोस् है, कति सुन्दर सुन्दर देखेको छ। यस्तो यस्तो फोटोहरू चाहिँ अब पुरानो फोटोहरू चाहिँ यसरी कसले खिचेर हालिदिनु भयो है, उहाँलाई चाहिँ एकदमै धन्य छ। उहाँलाई हामीले सबैले एकदमै हात जोडेर धन्यवाद गर्दा पनि केही पनि फरक पर्दैन। यसरी नहालिदिएको भए है, अपलोडहरू नगरिदिएको भए हामीले यो पुरानो 70-80को फोटोहरू अनि हाम्रो पुर्खाको फोटोहरू हेर्न पाउँथेनौँ होला। उहाँको बदौलत हेर्नु पाइराखेको छौँ। मैले खोजेर हजुरहरूलाई देखाउनु पाइरहेको छु है। हजुरहरूले पनि धेरै मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ, यति भावुक भावुक कमेन्टहरू गर्नुहुन्छ है। त्यो कमेन्ट चाहिँ म तपाईँहरूलाई एक दिन सबै कमेन्ट चाहिँ कलेक्ट गरेर चाहिँ एउटा भिडियो नै बनाएर देखाउँछु। त्यसमा तपाईँहरूले हेर्नुहोला है, कति प्यारो प्यारो यति करेक्ट इन्फर्मेसनहरू दिनुभएको छ क्या हजुरहरूले।
म तपाईँहरूलाई एक दिन देखाउँछु है समय पाएको बेलामा। यो हेर्नुहोस् त कति माया लाग्दो छ यो फोटो, हेर्नुहोस् त बिचरा, हेर्नुहोस् त सिक्किम नेपाली फ्यामिली भनेर लेखेको थियो। हुनु चाहिँ मैले यसो हेर्दाखेरि उहाँहरू यसो हेर्दाखेरि चाहिँ भुटियाहरू जस्तो लाग्यो मलाई है, उहाँको त्यो लुगाफाटाहरू हेर्दाखेरि। तर नेपाली फ्यामिली 1980 सिक्किम भनेर लेखेको थियो कि, कस्तो मजाको छ हेर्नुहोस् त। प्यारो प्यारो तिन चारवटा यसरी फ्यामिलीको फोटोहरू छ, हेर्दै जानुहोस् है। यो पनि हेर्नुहोस्, यो चाहिँ रोडको छेउमा रहेछ अब, तर कहाँ हो यो हजुरहरूले चिन्नु त हुन्छ होला है, कसैले चिनिहाल्नु भयो भने भन्नु होला। यो चाहिँ के एउटा दोकानहरू जस्तो राखे जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, कसैले चिन्नुहुन्छ कि यो ठाउँहरू, चिन्नु भयो भने भन्नुहोला। यो पनि हेर्नुहोस्, स्टुडेन्ट भनेर लेखेको छ है यो, हेर्नुहोस् न। सुन्दर सुन्दर सम्झनाहरू छ साथीहरू। यो स्टुडेन्ट लाइफ चाहिँ जति पनि सानोको फोटोहरू देख्दाखेरि चाहिँ आफ्नो स्टुडेन्ट लाइफहरू पुरा याद आउँदो रहेछ। पर पर घरहरू हेर्नुहोस्। सिक्किममा मेरो पनि धेरै आफन्तहरू छ है, मेरो वाइफको दिदीहरू, मेरो जेठी सासू, मेरो सालीहरू सबै सिक्किममै छ, वहीँ बस्नुहुन्छ। तर म सिक्किम गएँ भने पनि उहाँहरूसँग भेटघाट गर्छु, आउँछु है। अनि त्यसले गर्दा अरू अरू प्रायः ठाउँहरू चाहिँ म चिन्दिनँ, तर मलाई चाहिँ यसरी देखाउनु पाउँदा मात्रै पनि खुसी लाग्छ। तपाईँले कसैले चिन्नुहुन्छ भने यो फोटोहरू सबै सुरुदेखि लिएर अन्तसम्मको कुनै फोटोहरू चिन्नु भयो भने कमेन्ट गर्नुहोस् है। यो पनि हेर्नुहोस् त, कस्तो मजाको खुल्ला खाले सफा खाले अनि एकान्तमा कस्तो मजाले खिच्नु भएको थिएछ फोटो, हेर्नुहोस् त, एकदम इनोसेन्ट। यस्तो यस्तो फोटोहरू पाउँदाखेरि खुसी लाग्छ। सबैजनालाई मनपर्छ होला, तपाईँहरूले सबैजनाले सेयर गरिदिनु होला है मेरो भिडियोलाई। आउँदो दिनहरूमा पनि यस्तो यस्तो केही न केही म देखाइराखेको हुन्छु हजुरहरूलाई। सब्सक्राइब गरेर राख्नुहोला अनि अलको बटनमा प्रेस गर्नुभयो भने चाहिँ मेरो भिडियोको नोटिफिकेसन पाउनुहुन्छ तपाईँहरूले। यस्तो मिठो मिठो प्यारो प्यारो सम्झनाहरू छ साथीहरू, हेर्नुहोस् कति मजाको छ। अहिले उहाँ कहाँ हुनुहुन्छ होला है। यो पनि हेर्नुहोस्, यो 70-80तिर यस्तै हुन्थ्यो है लुगाफाटाहरू। कति मजाको पछाडिको दृश्यहरू पनि हेर्नुहोस्, ब्याकग्राउन्ड पनि मजाको मिलाएर खिचेको फोटो रहेछ यो। एकदम खुसी लाग्यो मलाई फोटो देखेर। उहाँ चाहिँ अब अहिले कति एजको हुनुभयो होला है, हेर्नुहोस् त, यस्तो खुकुरी भिरे जस्तो लाग्यो मलाई यो। यो पनि प्यारो सम्झना हो, यो पनि गान्तोककै भन्नुभएको छ, तर अब गान्तोक कतातिरको हो। यो डाँडाकाँडाहरू हेर्नुहोस् त, के देखाएको थियो होला उहाँहरूले है। अनि यो हेर्नुहोस् त, यो गान्तोक बजार भनेको छ। यो दुईवटा फोटो छ, अर्को पनि छ, तपाईँहरूले चिन्नु भयो भने भन्नुहोस् है, गान्तोक हो कि है नाम्ची हो कि कतातिर हो, तर गान्तोक चाहिँ गान्तोकै बनेको थियो। मजाको छ हेर्नुहोस् त दृश्य। त्यस समयमा पनि यति घरहरू थिएछ भनेपछि अब अहिले कति होला यो जति पनि अहिले गाउँघरहरू छ यसको त डबल होला अहिले त। यो अर्को पनि हेर्नुहोस् त, तपाईँहरूले चिन्नुभयो भने कसैले चिन्नुहुन्छ होला है, चिन्नुभयो भने भन्नुहोला। पारि पारिको डाँडाहरू हेर्नुहोस्, यो गाउँठाउँहरू हेर्नुहोस् है, अनि यो यतातिरको बिल्डिङहरू हेर्नुहोस्, चिन्नुहुन्छ होला हजुरहरूले, चिन्यो भने कमेन्ट गर्नुहोला सबैजनाले। यस्तो थियो प्यारो प्यारो फोटोहरू है, यो हाम्रो सिक्किम वरिपरिको सुन्दर सम्झना। यस्ता यस्ता सम्झनाहरू चाहिँ हामीले सँगाल्दै लानुपर्छ। यो पनि हाम्रो गान्तोक बजार भनेको छ है। यस्तो सुन्दर सुन्दर ठाउँहरू छ, किन पनि माया नलागोस् है, किन पनि मन नपरोस्। अहिले त मलाई खुसीको कुरा चाहिँ के हो भने अहिले धेरै यो मेरो भिडियोमा कमेन्टहरू हेर्छु है, मलाई म्यासेज पनि गर्नुहुन्छ अनि हामीलाई पनि मनपर्छ दादा भन्दै लेख्नुहुन्छ कि सानो सानो भाइहरूले, सानो सानो बहिनीहरूले। त्यसले गर्दा अहिले चाहिँ मलाई यस्तो लाग्दैछ, अब बिस्तारै नानीहरूले यो भिडियोहरू हेर्दैछ, पुरानो फोटोहरूलाई कोट्याउँदैछ, मेरो भिडियोहरूलाई हेर्दैछ, मेरो नहेरे पनि अरू कसैको हेर्नुहुन्छ होला, त्यसले गर्दा पनि कमेन्टहरू गर्नुहुन्छ है, खुसी लाग्छ मलाई। अब हामी जति सिनियर सिटिजनहरू हुनुहुन्छ, हाम्रो अङ्कल आन्टीहरू, उहाँहरूले त माया गर्नु नै हुन्छ है, किनभने यो समयमा उहाँहरू टिनेजमा हुनुहुन्थ्यो, उहाँको त्यो सम्झनाहरूले गर्दा पनि माया लाग्छ। तर अब अहिले नयाँ न्यू जेनेरेसनहरूले पनि धेरै कमेन्टहरू गर्नु थालेको छ, मलाई त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो। यो अर्को हेर्नुहोस् त साथीहरू, यो कहाँनिर हो, सिक्किममै हो यो पनि है।
तर कहाँनिर हो हेर्नुहोस्, कस्तो मजाको ब्याकग्राउन्ड छ हेर्नुहोस् न साथीहरू, कस्तो मजाले खिचिदिएको रहेछ। पारी पारीको दृश्यहरू हेर्नुहोस् है। अनि यो तल तलको गाउँघरहरू हेर्नुहोस्, कसैले चिन्नुहुन्छ कि साथीहरू? मेरो अङ्कल आन्टीहरू है, सबैले कसै न कसैले चिन्नुहुन्छ होला, कमेन्ट गर्नु है। मैले यो कुनै फोटो नचिने पनि हजुरहरूलाई देखाएको कारण चाहिँ यो हो कि कसैको एउटा फोटोमा या कुनै न कुनै फोटोमा मिठो सम्झना लुकेर बसेको हुन्छ क्या, त्यसले गर्दा म तपाईँहरूलाई देखाउँछु। अनि त्यो सम्झना त तपाईँहरूले कमेन्टमा राख्नुहुन्छ, त्यो चाहिँ एकदम मजा लाग्छ मलाई त्यो पढ्नु चाहिँ। हुन त बेसक म कतिवटा कमेन्टको रिप्लाई दिनु भ्याउँदिनँ, अनि कमेन्ट पनि धेरै आउँछ है, अनि मेरो व्यस्तता त्यस्तै छ, बिजी हुन्छु म, त्यसले गर्दाखेरि कमेन्टको रिप्लाई दिनु नपाए पनि हजुरहरूको कमेन्ट पढिरहेको हुन्छु म। यो पनि हेर्नुहोस् त, यस्तो सुन्दर सुन्दर ठाउँहरू छ हाम्रो पहाडमा, के भन्नु साथीहरू, देख्नुभयो होला है। कता कुन गाउँ होला यो, यो त चिन्नुहुन्छ होला यो, अनि यो त चिन्नुपर्ने तपाईँहरूले है, किनभने सफा पनि छ अनि नजिकबाट खिचिएको छ। यो चाहिँ हो हाम्रो एकदमै सबैको सानोको सम्झना है। 70 80 90तिर चाहिँ बसमा झुन्डिने, छप्परमा चढ्ने सिस्टम थियो गाउँठाउँदेखि आउँदाखेरि, बजार आउँदाखेरि। अनि कति ठाउँ कुरा पनि हुन्थ्यो है, बजारमा आउँदाखेरि छप्परतिर चढेको भाडाहरू लिन्थेन, या लियो भने पनि कम्ती लिन्थ्यो। यस्तो यस्तो सानो सानो सम्झना, तर एकदमै प्यारो प्यारो सम्झनाहरू छ। सानो सानो कुरामा मान्छेको खुसी लुकेको हुन्छ भन्छ नि, त्यही हो एउटा मिठो सम्झना। अनि यो यहाँनिर लेखेको छ, यो यतापट्टिको चाहिँ बुझ्न सकिँदैन, तर अर्कोपट्टिको चाहिँ सिलगढी लेखेको छ। सायद सिलगढी टु कालिम्पोङ हो कि सिलगढी टु दार्जिलिङ हो है, यो कताबाट चल्ने थियो। यो तपाईँहरूले नम्बर पनि हेर्नुहोस् बसको, तपाईँहरूले चिन्नुहुन्छ होला कसैले है, चिन्यो भने भन्नु होला है साथीहरू। यो चाहिँ हाम्रो अघि मैले भनेको थिएँ है, एक दुईवटा दार्जिलिङको पनि छ भनेर, यही हो दार्जिलिङको जस्तो लाग्यो मैले, त्यसले गर्दाखेरि भनेको थिएँ। अनि धेरै छ दार्जिलिङको पुरानो फोटोहरू, तर मैले यसमा मिक्स गर्नु चाहिनँ, किनभने यो हाम्रो पुरानो पुरानो फोटोहरू प्रायः सिक्किमकै मात्रै आज मैले देखाएँ हजुरहरूलाई। यो सुन्दर सुन्दर प्यारो प्यारो सम्झनाहरू हजुरहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउँदो दिनहरूमा फेरि अरू अरू ठाउँहरू हेरौँ है, अरू अरू पुराना सम्झनाहरू हेरौँ। ल सबैजनालाई यो भिडियोमा चाहिँ है धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा फेरि भेट्दै गर्नुपर्छ। ल हुन्छ साथीहरू, सबैजनालाई thank you so much,